Hello guys, welcome to my this Awasthi rider new vlog. आज तपाईँको बिचमा म स्याङ्जाको वालिङदेखि चापाकोट हुँदै पारी नवलपुर जाँदैछु। चापाकोट तरेर पारी कालीगण्डकीबाट हुँदै पाल्पाको रामपुर हुँदै डेढगाउँ, डेढगाउँबाट कोखे, कोखेटारबाट माथि छिन्च्याङ हुँदै अर्खाला पोखरी र त्यहाँबाट नवलपुर दलदले जाँदैछु। यो कालीगण्डकी करिडोर तपाईँहरूले हेर्न नछुटाउनुहोला। यो छोटो छिटो छरितो बाटो तपाईँले सुदिगान्सम्म यो भिडियोलाई हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ मनमा लागेको प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै आजको भिडियो तपाईँको बिचमा पस्केको छु। Let's begin. तपाईँहरू पनि यो बाटो स्याङ्जाबाट कसैलाई चितवन अनि त्यसपछि गैँडाकोट त्यसपछि हेटौँडा जानु परेमा यो बाटो अपनाउन सक्नुहुन्छ। यो छिटो सजिलो र शान्त बाटो छ र यहाँबाट तपाईँहरू काउसती, नवलपुरको दलदले र नारायणघाट साइडतिर एकदम सजिलोसँग समयमै निस्किन सक्नुहुन्छ। कुनै डिस्टर्ब बिना यो बाटो हिँड्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यस समय यो स्याङ्जाको छाप भन्ने ठाउँमा आइपुगेका छौँ। निकै सुन्दर बस्ती छ, रमाइलो मगर गाउँ। र यहाँबाट हुँदै हामी अब चापाकोट, केही समयमै चापाकोट पुग्दैछौँ। यो बाटो निकै रमाइलो छ, पिच छ, बाटोमा कुनै डिस्टर्ब छैन। यो सुन्दर बाटो तपाईँहरू पनि हिँड्न सक्नुहुन्छ है। ल गाइज, अहिले चाहिँ हामी यो कालीगण्डकी तरेर पाल्पा रामपुरको बाटोमा हामी हिँड्दैछौँ। अब हामी एकछिनमै रामपुर पुग्नेछौँ। यो चाहिँ कालीगण्डकी करिडोरमा हामी मिसिभएका छौँ, जोइन भएका छौँ। एकदम आनन्दसँग शान्तसँग मजाले हिँड्न पाइन्छ, खुल्ला छ। यो चाहिँ अब रामपुरको फाँट, रामपुरको मेन चोक नजिक आउनै लागेको छ। निकै सुन्दर अनि रमाइलो शान्त वातावरणमा रहेको यो रामपुर निकै सुन्दर छ। तपाईँहरू पनि यो बाटो यात्रा गर्न सक्नुहुन्छ, निकै सुन्दर छ। त्यो देखिँदै गरेको रामपुरको हस्पिटल हो र अब त्यहाँनिर रामपुरको बजार आउनुभन्दा अगाडि एउटा गेट छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रातो गेट। यहाँबाट प्रवेश भइसकेपछि हामी रामपुर बजारभित्र प्रवेश भएका छौँ। यहाँ देख्न सक्नुहुन्छ शहीद गेट भनेर, यो चाहिँ रामपुरको गेट हो। यहाँबाट भित्र प्रवेश गरिसकेपछि अब हामी रामपुर बजारमा प्रवेश गर्दैछौँ है त। यो रामपुरको खेल मैदान र अब हामी यो रामपुर चोकबाट हामी पूर्वतिर लागेका छौँ। यो चोकबाट हामी यता पूर्वतिर यो कालीगण्डकी करिडोर बाटो बाटै हुँदै अब हामी सिधै गैँडाकोट निस्किने बाटो यो र हामी कोखेटारबाट चाहिँ हामी दलदलेबाट छुट्टिन्छौँ।
तपाईँहरू अन्तिमसम्म रहनुहोला।
अहिले चाहिँ हामी यो रामपुर पाल्पामा रहेको यो पार्कमा आएका छौँ। यहाँ निकै नै ठुलो ग्राउन्ड रहेको छ। यो चाहिँ हाइवे नजिक छ। निकै रमाइलो पार्क। त्यहाँनिर पिङ पनि रहेको छ। यो निकै ठुलो पार्क रहेको छ यता। अहिले चाहिँ हामी यो पार्कमा यसो घुम्न आएका छौँ। तपाईँहरू पनि यो पाल्पामा रहेको यो पार्क आउन सक्नुहुन्छ। यो चाहिँ निस्ती खोला, पाल्पाको निस्ती खोला, एकदम सुन्दर ठाउँ छ। हेलो हेलो,
हे हामी आज निस्ती खोलामा छौँ।
कस्तो लागिरहेछ तपाईँलाई यो पाल्पाको निस्ती खोला साइडतिर घुम्न?
रमाइलो भएको छ, एकदम गजब रहेछ। यहाँ क्रिकेट खेल्न पुग्ने ग्राउन्ड पनि रहेछ, पार्क रहेछ, साथीभाइ धेरै आउँदो रहेछ।
यहाँ पिङको पनि छुट्टै मजा लिन सकिन्छ।
उता एक्सर्साइज गर्न जाने हो,
जाउँ न एकचोटि।
गजब बनाएको रहेछ यार, सब बोल्टो सिस्टम रहेछ यार।
तपाईँहरूलाई यहाँ एक्सर्साइज गर्न मन लाग्यो भने यहाँ ढाडको एक्सर्साइज गर्ने ठाउँ, यो ढाडको एक्सर्साइज गर्ने ठाउँ।
ढाडको गर्ने यसरी हो के अरे, त्यसको एउटा खोइ एउटा भाँच्दैछ नि केटाकेटी,
ल यो चाहिँ खुट्टाको एक्सर्साइज गर्ने ठाउँ हो, तर एउटा खुट्टाको मात्रै एक्सर्साइज गर्ने रे।
एउटा भाँच्दैछ। बन्दर हे बन्दर,
र यहाँनिर चाहिँ अब बन्दै गरेको रहेछ, तर बाँदर आएर चाहिँ बसिभएर छन्। र यहाँ चाहिँ कम्मरको एक्सर्साइज गर्ने ठाउँ,
मजा रहेछ यार।
बिहान बिहान आएर कम्मरको एक्सर्साइज गर्ने। यहाँ पनि भाँची भएर रहेछ ल।
भाँचेछ क्या यो त गर्ने हुन्छ नि,
र यहाँ पनि यो
माथिको समात्दै भाँचेछ।
यहाँको चाहिँ तलको मात्र रहेछ पछार्ने, माथिको चाहिँ भाँची भएको रहेछ। ल गाइज, यो निकै रमाइलो ठाउँ छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
अब हामी त्यहाँबाट निस्केर हामी यात्रा सुरु गऱ्यौँ। हामी यहाँबाट यात्रा सुरु गरेर हामी सिधै कोखेटारमा गएर ओर्लेका छौँ।
ल गाइज, यो चाहिँ अब हामी कोखेटार आइपुगेका छौँ। यो कोखेटार। अब हामी यो बाटो माथि अर्खला पोखरी हुँदै दलदले निस्किनेछौँ। र यहाँबाट गयो भने यो गैँडाकोट निस्किने बाटो, यो चाहिँ कोखेटार। यो हामी सङ्गम चोकमा एकदम बिचको यो सबैतिर छुट्ने बाटोमा हामी आएका छौँ। यताबाट हामी यता जान्छौँ। यहाँ हाम्रो राइडर यहाँ हुनुहुन्छ।
अनि अब हामी यो यहाँबाट झन्डै एक घन्टा हामी कच्ची बाटो अब माथि पहाडतिर यात्रा गर्छौँ। त्यसपछि हामी दलदले, नवलपुर दलदले हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। त्यसो हामीसँग रहनुहोला। हामी चाहिँ अहिले कमलीकोट आइपुग्यौँ। हामी चाहिँ एकदम यो कच्ची बाटोमा हिजोको रमाइलो छ धुलो।
अघि त्यसमा भिडियो खिच्ने बेला चाहिँ बन्द गर्नु भएछ।
यहाँ त नि अब कता हान्नु थाल्नुपर्ने जस्तो छ। कहाँ भिडियो खिच्ने त यहाँ? यो कच्ची बाटोमा चाहिँ एकदम धुलो धुलो हिजोको रमाइलो रहेछ।
यो बाटो बिजोग रमाइलो हुने भयो।
गाइज हामी यहाँ अगाडि चाहिँ धुलो रहेछ बेसरी, हामी धुलोमा पछारियौँ, तपाईँले देख्न सक्नुहुन्छ।
एकदम धुलो छ।
त्यसपछि भिडियो बनाउन सकिएन एकछिन।
हालिसक्नु भएको थियो के खिच्दै हुनुहुन्थ्यो?
खिच्दै थियो
एक्सिडेन्ट परेको खिच्यो, अझैसम्ममा पऱ्यो भन्नु न।
अनि लगायत हामी त्यहाँ चाहिँ एकदम माटो माटोमा ए बाइकको अवस्था यस्तो भएको छ।
तेरिया
भुरभुर्ती नाचेर
नाच्यो नि बाइक त
ए जम्मै धुलै धुलो,
कस्तो धेरै रहेछ क्या माटो त्यहाँ, म त थोरै होला भनेको त।
पुरै भक्लक भक्लक खाल्डो रहेछ नि, ढिस्को जस्तो खाल्डो रहेछ।
अँ त नि, म त ढल्ने खालको त थिएन।
हामी त्यसपछि फेरि पनि हाम्रो यात्रालाई चाहिँ निरन्तर जारी राख्यौँ र हामी त्यहाँनिर लोटे पनि फेरि पनि हाम्रो यात्रालाई चाहिँ कन्टिन्यू गऱ्यौँ र हामी कच्ची बाटो अनि फेरि पनि सजग हुँदै आरामसँग यात्रा गऱ्यौँ। निकै भिरको बाटो र कच्ची ग्रेभल बाटो हिँड्दै गर्दाको एउटा अनुभव र अझै हामी धेरै कच्ची यात्रा पार गर्नुपर्नेछ। अन्तिम समय हेर्नुहोला। र अगाडि पर्दामा देख्न सक्नुहुन्छ एक निकै सुन्दर तर भिरालो ठाउँ, ग्रेभल रोड। हामी यात्रा गरिरहेका छौँ, कन्टिन्यू यात्रा जारी छ। अलि मौसम चाहिँ ठिक छैन, तुवारोले ढाकेको छ, तर पनि तपाईहरूलाई मेरो यो यात्रा सकेसम्म राम्रो देखाउने प्रयास गरिरहेका छौँ। मौसम खराब भए तापनि हाम्रो यात्रा चाहिँ कन्टिन्यू छ। यस्तो बाटोमा हामी जाँदैछौँ गाइज, ल हामीसँगै रहनुहोला। अब हामी यात्रा गर्दै गर्दा हामी अब अर्खला भन्ने ठाउँमा आइपुगेका छौँ। तलतिर देख्नुहुन्छ निकै रमाइलो छ र भिरालो ठाउँ। यो चाहिँ अर्खला भन्ने ठाउँ आइपुगेका छौँ। यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। र अर्खलाबाट पनि फेरि हाम्रो यात्रा कन्टिन्यू जारी छ। अर्खलामा निकै सुन्दर बस्ती रहेको छ र हामी अगाडि बढेका छौँ। हामी त्यहाँ बसेनौँ, तर हाम्रो यात्रालाई अगाडि बढायौँ र बाटो चाहिँ हेर्दा सही सहज देखे तापनि बाटोमा ढुङ्गा गिट्टी धुलोले गर्दाखेरि अलिकति सकस पनि बनायो, तर पनि हाम्रो यात्रालाई हामी कन्टिन्यू जारी राखेका छौँ।
यो चाहिँ पोखरी,
के भयो?
यहाँ चाहिँ एकदम पोखरीको भिर, देवचुली डाँडा हो यो। खतरा
यता पनि गाउँ रहेछ, जाँदैछ गाडी बेसी।
हामी पोखरीबाट हिँड्यौँ र यो निकै नै ढुङ्गै ढुङ्गाको यो भिरको बाटो हामी यात्रा गरेका छौँ। तलतिर भिर, माथितिर भिर, हामी बिचमा हाम्रो यो यात्रालाई जारी राखेका छौँ। तपाईँले देख्नुहुन्छ बाटोमा पनि ढुङ्गै ढुङ्गा, धुलो अनि यो एकदम अफरोड हामी हाम्रो यात्रालाई जारी राखेका छौँ।
तर यस्तो छ बाटोको अवस्था। बिजोग नि
नझरे नि पर्थ्यो नि,
हो, फेरि भुरभुर खेल्यो भने झन् झ्याउ।
तर अप्ठ्यारो रहेछ यहाँ, डेन्जर उकालो है। तर अप्ठ्यारै छ क्या। मेन बाख्रा त खेल्दै बेसी।
लगायत हामी कुमसोत आइपुग्यो। लगायत आँख रहेछ यतातिर बाटोमा, आँख खोलेछ।
लगायत फाइनल्ली हामी देवचुली नगरपालिका नवलपुर दलदलेमा प्रवेश गरेका छौँ। अन्तिम समय हामीलाई साथ दिई यो भिडियो हेरिदिनुको लागि धन्यवाद भन्दै फेरि पनि नेक्स्ट भिडियोको साथ भेट्ने बाचा गर्दै बाई बाई भन्न चाहन्छौँ।